मैले बाहेक कसैले गर्नै सक्दैन भन्ने भ्रम पाल्यो भने के हुन्छ?
भनेपछि बालेन्द्र शाह आफू बाहेक अरूलाई मान्छे होइन भन्छ।
मान्छे गन्दैनन्। उनको घटनाक्रमले त्यो पुष्टि गर्यो। उनी भोलि भव्य राम्रो नेता नि होलान्, ठुलो नेता नि होलान्, मेरो विश्लेषण गलत पनि होला, तर उनको अहिलेको गतिविधिले त्यो देखाए।
तर त्यहाँ त गर्न नदिएको भनिएको छ त।
यस्तो हुन्छ, तपाईँको 10वटा काममा 10वटै गर्न नदिने भन्ने हुँदैन, 10वटा काममा 10वटै बिग्रियो भने चाहिँ गर्न नसकेको भन्ने कुरा पनि हुन्छ कि। त्यसमा
तर कोही कोही त थिति राम्रो बसाले त हेर्नुहोस् त, आन्दोलन गरिसकेपछि बालेनकै डरले हतार हतार खोट टिप्ने।
होइन, थिति राम्रो नबसालेको भन्ने होइन, थिति राम्रो बसाल्न खोजेका, काम गर्ने स्पिड असाध्यै राम्रो छ, सबै कुरा ठिक छ। तर के छ भने उनको नीतिगत निर्णय गर्ने कुरा र चाहिँ उसलाई आफ्नो अन्तर मातहतका संरचनालाई परिचालन गर्ने कुराहरूमा उनको व्यापक समस्या छ। त्यो समस्याले आफ्नै टिमको मान्छेलाई उनले चाहिँ साथमा लिन सकिरहेको छैनन् भने उनले दायाँ बायाँ गरेर कामै छैन।
तर हिजो बालेन्द्र शाहलाई सुनिता डङ्गोलले एकदम धेरै साथ दियो भन्ने व्यापक चर्चा थियो। बिचमा महानगरकै कारण चाहिँ यति बेला बालेन्द्र शाह र सुनिता डङ्गोललाई पनि हटाए भनिरहेका छन्।
हटाए होइन, सुनिता डङ्गोलले यति ब्यालेन्सिङ र यति नेतृत्वदायी भूमिका निर्वाह गरिरहेछन्। उनी एमाले भए पनि, म एमाले पार्टी मलाई मन पर्दैन, तर सुनिता डङ्गोलको जुन अहिले नेतृत्वदायी भूमिका छ नि, यो असाध्यै राम्रो भूमिका। सुनिता डङ्गोल नभइदिएको भए दुर्घटना हुन्थ्यो त्यहाँ।
त्यो दुर्घटना त भयो त, हेर्नुहोस् त, तोडफोडै भयो त।
होइन, केही भएन, त्यो सामान्य हो, त्यहाँ मान्छे मर्न सक्थ्यो, कर्मचारी र महानगर प्रहरीको बिचमा लडाइँ भएको भए के हुन्थ्यो? त्योलाई संयम कसले बनाएको? सुनिताले बनाए। सुनिता भागिन्, सुनिता नि भागिदिए भए हुन्थेन, प्रमुख भाग्छ भने उनी पनि भाग्न सक्थिन् नि त, उनी फिल्डबाट हटिन्। तर अहिले सुनितालाई दुष्प्रचार गर्ने काम भइरहेछ होइन। तर सुनिताले त्यो दिन जे गरिन्, त्यो दिन बालेन भइदिएको भए उनको भूमिका गलत हो भन्न सकिन्थ्यो। तर त्यो दिन बालेनले फिल्ड छोडेर भागेपछि उपप्रमुखले जे गर्नु पर्थ्यो उनले गरिन्। आफ्नो जिम्मेवारी एकदम सौहार्दपूर्ण ढङ्गले, एकदम 100मा 100 हुने तरिकाले 100% आफ्नो जिम्मेवारी निर्वाह गरिन्। त्यो हो कि नेतृत्व भनेको।
भनेपछि बालेन शाह आफूले खर्नेको खाल्टामा आफै पुरिरहेका छन् अहिले।
त्यो त देखियो कि एकपछि अर्को के, एउटा घटना मिलाउनलाई अर्को दुर्घटना भइरहेछ क्या, एउटा घटना साम्य बनाउनलाई, एउटा विषय समाधान गर्नलाई अर्को समस्या खडा हुँदै गएको छ। यो उनको लागि दीर्घकालीन समस्या हो।
आलो काँचोपना हो।
आलो काँचोपना भन्दा पनि अलि बढी ओभर कन्फिडेन्ट हो।
यसमा यस्तो दुर्घटना नघट्नको लागि अर्थात् अब आउने नयाँ पुस्तालाई उहाँबाट सिक्ने पाठ चाहिँ के छ?
नयाँ पुस्ताले के गर्नु पर्यो भने हरेक समस्याहरू आउनुभन्दा पहिला समस्याको सङ्केत भएपछि त्यसलाई छलफल गर्नु पर्यो, त्यसलाई समाधान गर्नु पर्यो, समाधान गर्ने वेमा लानु पर्यो। समस्याहरूको ताती बनाएर त्यसलाई अर्कोतिर विषयवस्तुलाई डाइभर्ट गर्ने गऱ्यो भने हामी थप समस्यामा जान्छौँ, हामी छिटो एक्सपोज हुन्छौँ। केही समयलाई त त्यो ठिक छ त्यो तरिका, तर त्यही तरिकाबाट दीर्घकालीन राजनीतिक शक्ति बन्दैन, दीर्घकालीन राजनीतिक नेतृत्व तयार हुँदैन।
पछिल्लो समय रासपा सँगसँगै बालेन शाह र रासपाभित्रको मौन विद्रोह गरिरहेका सुमना श्रेष्ठको विषयमा अनेकौँ जिज्ञासा मेटाउने प्रयास गर्नुभयो। समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।